गुड मर्निङ गाइज, अनि मेरो भ्लगमा welcome छ सबजनालाई। आज चाहिँ म ठुलो बुवाले बोलाउनु भएको छ जल्दाले, अनि त्यसको लागि हिँडेको, भर्खर उठेर टक्क मुखसुख धोएर अनि हतार हतार तयार परेर हिँडेको। अब वहाँ पुगेपछि ठुलो बुवाले के कामको लागि बोलाउनु भएको छ, अनि त्यस पछाडि वहाँबाट टक्क म जान्छु हिँड्दै हिँड्दै, गाडी भेट्यो भने गाडीमा जान्छु। अनि प्रायः जस्तो आज म हिँड्दै लिफ्ट मागेर जान्छु, भ्लग बनाउँदै बनाउँदै, किनकि भ्लगमा लिफ्ट गरेको देखाउनु मन लागेको छ मलाई, त्यही भएर अनि प्रायः जस्तो लिफ्ट माग्छु बाइकलाई है। त्यो जानु होला। अब म टक्क उता आधी बाटो पुगेपछि भ्लगको अन्त्य गर्छु, अनि फेरि आधी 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 गर्दै जान्छु पुरै, किनकि भिडियो धेरै लामो हुन्छ, त्यही भएर आधीसम्म आधी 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 गर्दै लिएर जान्छु म भिडियो, पुरै समय हेर्नु होला। आइदिनु, तर म दुईजनै जाने जलजले डगी कता पुग्यो अनुहार देखा, ठुक्क फोन आयो एकछिन,
2 hours later.
टक्क बुवाको फोन आएको थियो। ल म आधी बाटोमा पनि आइपुगिसकेँ। अनि सर चाहिँ उहाँ भेट भयो, अनि कता हिँड्दैछु भन्दै थियो। ठुलो बुवाले मामाको पैसा लिनुभएको थियो अरे, अनि हामीले पनि लिएको थियौँ, अनि त्यही पैसाको लागि म टक्क अनि ठुलो बुवालाई भेट्न जान आँटेको। अनि मम्मीलाई सोध्दै हुनुहुन्थ्यो, मम्मी आज घरमा हुनुहुन्न थियो, त्यही भएर अनि मै मम्मीको सट्टामा हिँडेको, आइज भन्नुभएको थियो र साँच्चै ठुलो बुवाको नम्बर पनि ल्याउन बिर्सेँ ला, अब चाहिँ भयो क्या, अब त बिग्रिहाल्यो नि, अब कसरी भेट्ने होला, त्यही पनि आउनुहुन्छ होला ठुलो बुवा। म किनकि अलिक छिटै जानुपर्छ, छिटै आउनुपर्ने, धेरै बेर अनि बाटोमा रङ लगाइदिनु पनि भेट्छ होइन, गाह्रो छ। त्यही भएर आज खासै राम्रो राम्रो लुगा पनि नलाइकन गएको, किनकि दल्दिहाल्छ नि, पहिले पनि यसरी नै गएको थिएँ, अनि बाटोमा पक्रेर दल्दिहाल्यो। त्यसो चाहिँ मलाई फेरि होली बेला कतै हिँड्नै मन लाग्दैन, जहिले होली रङ दल्दिहाल्छ र दल्दिहाल्छ दल्दिहाल्छ, परबाट लोलाले हान्छ, त्यो अन्डारले हानेर झ्याउ बनाउँछ, त्यही भएर गाह्रो बनाउँछ र। अनि म यहीँ कुद्दैछ, कता छ देखा न त्यो अनि आया ओइ म कुद्यो भने त कुद्छस्, ल यता देखा, देखा कुकुर त भरे घर चाहिँ आइज, त्यो मसँग जल्दी पुगिस् भने तँलाई उतै छोडेर आउँछु, म जान्दिनँ। सो अब म आधी बाटोमा पुगिसकेपछि भ्लग स्टार्ट गर्छु, किनकि अब गाउँ आयो, लाज लाग्छ मोबाइल ठडाउन, त्यसले ल अहिलेको लागि बाई।
Hours later.
म आधी बाटोमा आइपुगिसकेँ, किनकि मैले खोला पार गरिसकेँ सर र यसले आज मलाई नछोड्ने भयो। घर त घर त भनेको म भन्दा तुफान कुद्छस्, घर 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 त कुन चाहिँ कुकुरले टोक्छ कि घर त घर त अहिले नआइज पछि पछि म एकचोटि आइज भनेको त पछि नछोड्ने हो त है। उहाँ त उहाँ तेरो साथी उहाँ त जा, नफर्की कुद्ने हो, कुद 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 कुद, यसले भेट्छ भेट्छ, नआइज। ए भगवान्, तँलाई त नि म ढुङ्गा जा मदर साँच्चीकै ढुङ्गा हान्ने क्या, घर जा मरिस, घर जा घर जा घर जा घर मर्छ जा, तँलाई जल्दले नि पुरा लिएर आउँछु, रोक रोक, तँलाई जल्दले पुऱ्याउँछु, रोक आइज, तँलाई म जल्दले पुऱ्याउँछु। साला छोड्दै छोड्दैन, खै पनि कुटुटु कुदेको भए कलारै साह्रो मलाई। हो बोकेटिक हो चाहिँ बोकेटिकको ठ्याक्क माझमा आइपुगेछु म। सरासरी सर्टकट उ त्यो बाटो जान्छन् के अरे हाम्रो स्कुल कलेज बाटो, त्यो बाटो पनि जान्छ, तर म प्रायः जस्तो त्यही बाटो हिँड्छु, त्यही भएर यता त कुकुरले नछोड्ने मलाई पछ्याउँदैछ, नछोड्नु मलाई, म यत्तिकै जान्छु।
ल बोकेटिको अब माथि खोला कटिसकेपछि अर्को आउँछ, अनि त्यस पछाडि एकचोटि जाने बाटोमा बाई
2 hours later.
Start गरेँ, किनकि यस्तो राम्रो वातावरण चाहिँ हेरेको हेरेको भन्ने गरी टक्क कस्तो राम्रो गरी मकै फलाएर छ हौ। आजबाट चाहिँ मकै छैन, आज चाहिँ खतरा मकै छ। My God, खतरा मकै छ।
2 hours.
यता पहिले सबै हुन्थ्यो, के अरे आलसै आलस हुन्थ्यो, अहिले केही छैन। पानी नभएर यस्तो भयो। म स्कुलबाट आउने बाटो त्यही हो, घिर्लिङै घिर्लिङ, कलेजबाट आउने बाटो। योबाट पनि जान्छ बाटो चाहिँ, तर सर्कट हिँड्दिनँ म, माथि रोडै रोड रोडै रोड हिँड्छु। आज चाहिँ हतार भएको कारणले अनि सर्कट हिँडेको। अब भरे आउँदा पनि यही बाटो आउँछु म। टक्क भरे चाहिँ यो बाटोको क्लिप्स काटेर अर्को भनौँ न घर नजिक पुगिसकेपछि चाहिँ अनि हुन्छ, किनकि उहाँबाट हिँड्दै आएको हुन्छ, धेरै लामो पनि हुन्छ ब्लग, त्यही भएर टक्क चढे पनि आइपुग्न आँट्यो। यो बुहारको बोट अहिले पहिले यति ठुलो थियो, अहिले सबै मरिसकेको छ मान्छेले। जल्दा जाने बाटोमा पुगिसकेपछि ब्लक आउँछ, त्यहाँदेखि लगभग ठुलो बाउलाई भेटिसकेपछि पनि खै लाज लाग्छ। ल त्यही पनि ल म कोसिस गर्छु ल भाइ, लिफ्टमा आएको पनि आउँछ।
2 hours later.
चढे कटेर नमुना चोक पनि कटिसक्यो लगभग। त्यो नमुना चोक भन्ने उता उता चाहिँ गिब्रो हुने। अब त्यहाँबाट पनि टक्क जाँदैछु म अगाडि। एक नम्बरे पुल पुग्न आँटेँ, एक नम्बरे पुलबाट सानो जाने, त्यसरी 2 नम्बरे 3 नम्बर 3 नम्बर कटिसकेपछि जलदले आउँछ। अनि जलदले आइसकेपछि ठुलो बालाई वेट गर्ने, कल गर्ने, अनि टक्क आउनुहुन्छ। अनि पैसा सैसा लिने, टक्क एकछिन गफ गर्ने, अनि आउने जान्छस् रे स्कुटीले। ल बाई, अब अर्को अब आधी क्लिपमा। सो अब जलदले पुग्न आँट्यो, लगभग त्यो उकालो देखिरहेको छ, त्यही उकालो ठ्याक्क कस्तो ठ्याक्क छ नि। यता ठुलो बालाई भेटिसकेपछि आउँदाखेरिको अब एकैचोटि ल बाई।
2 hours later.
जसले पुग्यो, लगभग पुग्यो, यहीँ छ। अनि यता मन्दिर सन्दिर टक्क कति राम्रो छ यार, तर उता हेर्नुपर्छ त्यहाँ टक्क मन्दिर सन्दिर हेरौँ। मन्दिर दामी छ, जे होस् अलिकति चाहिँ खतरा छ टक्क।
2 hours later.
टक्क त्यहाँ आउँछ, त्यहाँबाट उता गाडी जाने ठाउँ यिनीहरू टक्क यता आर्मीहरूको च्यानै जान्छौँ लगभग च्यानै च्यानै सबै आर्मीहरूको सबै सहितको। अनि ट्याक्क उता पुलिस चौकी, उता ट्राफिक बिट, अनि यता यो डल्ले फ्याक्ट्री, यो रुख दामी छ है। टक्क ठुलो भाइबाट आउनुहुन्छ,
Hours later.
ठुलो भाइहरूलाई भेट्यो अनि मैले पैसा सैसा लिएँ। अब लाग्यो, अब टक्क ठुलो भाइलाई हेर्नुभयो, होली खतरा दिनुभयो, लाग्यो टक्क सडक झिक्यो लाग्यो। त्यस पछाडि टक्क टक्क हानेर पैसा सैसा दिनुभयो, मम्मीलाई पैसा दिनु भन्नुभयो, मामालाई होइन रहेछ। म त पुरा गलत फ्यामिलीमा थिएँ नि त, त्यही भएर। सो अब आधी बाटोमा पुगिसकेपछि म लिफ्ट माग्छु भनेको, लिफ्ट माग्ने अघि त अहिलेको जस्तो बाइकै हिँडेको थिएन ल, एउटै छपक्क लगाएर सुनसान थियो। अब चाहिँ म यहाँ पानी सानी खान्छु, मुखसुख धुन्छु अनि टक्क जाने है। अनि चाहिँ अनि भ्लग अप गर्छु त्यस पछाडि। अनि लगभग अनि चढे नजिक नमुना चोक नजिक पुगेपछि पनि हुँदैन सायद, अब घरै पुगिसकेपछि बोगटीको बाटो जान्छु होला म। टक्क टक्क निक्ल्यो, कताबाट छ हौ यता जाने बाटो। होलीमा भाइहरूले रङ लगाइदिन्छ भनेर यस्तो नि यहाँ छर्किदिइहाल्यो थोरै, फोहोर न फोहोर भएको छु।
टक्क मुख धुन्छु अब अनि जाने। मन्दिर छ है, एक्लै छ मन्दिर। अब यहाँ पानी आइरहेछ नि निष्ट है, एक्लै आयो बेला मजा छ यहाँ पनि हो। टक्क मुख धुन्छु म, मुख धोएर अब जाने हो, पानी खाने अनि निक्लिने। पानी चाहिँ मिठो छ क्या, तरिका हो। दिनुभएको थियो कति यो मम्मीलाई दिने पैसा लगभग यो चाहिँ मेरो पकेट खर्च हो। सो यो चाहिँ बाइक गइहाल्यो नि, के गर्नु। यो चाहिँ मम्मीलाई दिनुपर्ने पैसा हो। अनि सो ए म त घरको जस्तो संसार पानी निभाइन भनेको। ल सो अब म निक्लिन्छु यहाँबाट, मुखसुख धोइयो, अब यस्तो जानुपर्छ होला, तल निक्लिन्छु सिधै। यो उकालो चढ्ने हो, एक्कासी चढ्ने हो उकालो, सँग चढ्ने हो। अब त म पुगिहाल्छु नि। तुफान बाइक आएको थियो, लिफ्ट माग्न पऱ्यो भनेको ठक्क गइहाल्यो। तर अब त टन्नै बाइक हुन्छ, एउटा न एउटा बाइक लिफ्ट दिइहाल्छ। ल ल bye bye.
2 hours later.
So लिफ्टमा आएर उहाँको हजुरबाले लिफ्ट दिनुभएको थियो याप्टेड बाइकमा। अनि टक्क लिफ्ट लियो नमुना चोकसम्मको, अनि छिटो पनि भयो। अनि आइयो सनाना। अब चढे पुग्न थोरै छ, त्यस पछाडि घरमा सनाना गइहाल्छु नि। र चढेसम्मै आउनुहुने रहेछ, तर चुरोट खानको लागि बस्नु भएको रहेछ। अनि म पनि के बस्दिनँ भनेर अनि चुरोट खाइन्जेलसम्म म पुगिसक्छु भनेर अनि हिँडेको। ल त्यति त्यस्तो भयो। तर एकै शब्दमा रोकिदिनु भयो, त्यसको लागि धन्यवाद। ट्याक्क हात देखाएको, कहाँ जाने भन्नुभयो, मैले चढ्यो भने ल नि त बस्छ भनेर टक्क बसियो। अनि बसिसकेपछि अनि ल्याइदिनु भयो, त्यहाँ चुरोट खाने भन्नुभयो, अनि चुरोट सुरोट खानु गयौँ उहाँ। अनि म चाहिँ हिँडेको, बसिरहनु भएको छ हजुरबा चाहिँ। ल अहिलेको लागि धन्यवाद हजुरबालाई पनि। अल्छी पनि लागिरहेको थियो, अब घर पुगेपछि एक क्लिप आउँछ। ल अहिलेको लागि समाप्त।
2 hours later.
So गाई छ फेरि घर आइपुगिसक्यो, घर आइपुग्यो। अब लुगा सुवा जाने, आइपुग्यो घर छ। अब जो अब भ्लगको अन्त्य गर्नुपर्छ। बाटोमा लास्टै गर्मी रहेछ आजकल चाहिँ। होस् ल, सो अर्कै यस्तै भिडियोको लागि सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि बाई बाई।